समितिको 27औं साधारण सभा सञ्चालक मित्र, यस साधारण सभाको सभापति तथा यस साधारण सभा यस सामुदायिक वनका वर्तमान अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस सभामा यहाँको सामुदायिक वनको निमन्त्रणा स्वीकारेर यस सभामा उपस्थित हुन आउनुभएका सम्पूर्ण अन्य अतिथि लगायत यस साधारण सभा यस सामुदायिक वनभित्रका उपभोक्ता दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म जनता प्राथमिक विद्यालय खुरुरिया देउखुरी दाङको पर तथा शशि कपुर कार्कीको तर्फबाट हार्दिक नमन अथवा नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्। यो एउटा यो साधारण भनौँ सामुदायिक वन जनतासँग जोडिएको अब चाहिँ समिति हो। जसरी हामी विद्यालयहरू जनतासँग जोडिएका छौँ, कुलो पानी समितिहरू हुन्छ गाउँघरमा, अब यो के अरे हाम्रो अन्य सामाजिक संस्थाहरू हुन्छ, त्यस्तै एकदमै जनताको दिनदिन साँझ बिहानको समस्यासँग जोडिएर सामुदायिक वनहरूले जनताको चाहिँ सेवा अथवा हाम्रो वातावरणलाई जोगाउने, जनतालाई पनि आवश्यकताहरू पुरा हुने गरी काठहरू घाँसहरू उपलब्ध गराउने काममा ठुलो भूमिका खेल्नु भएको छ। हाम्रो वातावरण धेरै ठुलो चाहिँ कुरा हो। हामीले बुझ्दाखेरि जब आफूलाई व्यक्तिगत कामको लागि काठहरू आवश्यकता अनुसार जहिले पनि काट्न नपाए पनि समस्याहरू परेको मान्छेहरूलाई, व्यक्तिहरूलाई यहाँ चाहिँ सामुदायिक वनबाट आवश्यकता अनुसार काठहरू उपलब्ध गराउने अथवा घाँसपातहरू उपलब्ध गराउने कार्य गरिरहनु भएको छ र वातावरण संरक्षणमा ठुलो भूमिका खेल्नु भएको छ। यसको लागि हाम्रो यो सामाजिक संस्था हो, यसलाई चाहिँ यहाँ संस्थाका कार्य समितिका पदाधिकारीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। हरेक ठाउँमा यस्तो संस्थाहरू छन् र यो वातावरण हाम्रो विश्व बन्धुत्वको चाहिँ भावनाले यो वातावरण संरक्षण गर्न आवश्यक छ। हाम्रो यहाँको चाहिँ हामीले संरक्षण गरेको बिरुवाबाट अक्सिजन अरू देशका मान्छेले पनि लिने गर्छन्। नेपालको अक्सिजन अरू देशमा पुगेको छ। अरू देशमा जहाँ जङ्गल छैन प्रशस्त, यस्तो बोट बिरुवा छैन, हरियाली छैन, त्यस्तो ठाउँका व्यक्तिहरूले, अरू विश्वका व्यक्तिहरूले हाम्रो नेपालको बिरुवाबाट उत्पादन भएको अक्सिजन लिइरहेका छन्। त्यसैले गर्दाखेरि अन्य देशका ठुला धनी राष्ट्रहरू, औद्योगिक विकास गरेका राष्ट्रहरूले हाम्रो देशलाई सहयोग पनि गरिराखेका हुन्छन्। वातावरण जोगाउनको लागि, सामाजिक कामहरूमा, नदी संरक्षणको लागि, पानीका स्रोतहरू संरक्षणको लागि भनेर हामीलाई नेपाललाई सहयोग गरिरहेका हुन्छन्। त्यो केही सहयोगहरू हाम्रो यहाँ समिति, वन समिति मार्फत पनि आइपुगेको हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यस्तै यो समाजसँग जोडिएको विषयवस्तु एउटा शिक्षा पनि हो। विद्यालयहरू छन् हाम्रो गाउँघरमा र यो सामुदायिक वनले आम्दानी केही भनौँ आफ्नै चाहिँ काठहरू व्यवस्थापन गरेर आम्दानी गर्ने भएकोले हाम्रो विद्यालयलाई पनि सहयोग गर्नुहुन्छ। योभन्दा अगाडि पनि गरिरहनु भएको छ, आवश्यक काठहरू दिनुभएको छ झ्यालडोकाहरू भवनहरू बनाउनको लागि र अहिले पनि फेरि केही मर्मत गर्ने, निर्माण गर्ने कामहरू पनि छ हाम्रो खुरुरिया स्कुलमा। म त्यहाँ असारदेखि आएको हुँ र अध्यक्षजीलाई मैले भनेको पनि छु, यहाँ निवेदन दिएको पनि छु, हामीलाई काठ आवश्यक पर्दा दिन सक्नुहुन्छ कि नै भनेर आएर प्रत्यक्ष मैले योभन्दा पहिले नै भेटिसकेको छु र अहिले पनि म भनिरहेको छु। हामीलाई झ्यालडोका मर्मत गर्नको लागि पनि काठ आवश्यक छ, 2-3 कोठाको भवन बनाउन पनि आवश्यक छ, त्यसको लागि पनि काठ उपलब्ध गराइदिनु होला भनेर निवेदन दिइरहेको छु। अहिलेको आवश्यकता भनेको हाम्रो विद्यालयमा विद्यालयका विद्यार्थीहरूलाई खेल्नको लागि सामग्रीहरू व्यवस्थापन गर्ने संस्था भए राम्रो हुन्थ्यो भनेर म खोजिरहेको छु। खेलकुदका सामग्रीहरू बालबालिका खेल्ने खालका, बालमैत्री खेलकुद भन्छ विद्यालयमा, साना बालबालिकाहरू खेल्ने खालको बनाइदिन आवश्यक छ। सहयोग गर्न सक्नुभयो भने गर्नुहोला भनेर अनुरोध गर्छु। त्यस्तै शैक्षिक सामग्रीहरू विद्यालयमा पर्याप्त हुँदैन। सरकारले दिएको केही रकमहरू 10-15 हजार, 20-25 हजार दिने गर्नुहुन्छ सरकारी रकमबाट, त्यसबाट पर्याप्त शैक्षिक सामग्रीहरू विद्यालयमा पुर्याउन सकिँदैन, त्यसको पनि अभाव हुन्छ।
त्यस्तै गरेर शिक्षकको अभाव छ। खुरुरिया स्कुलमा अहिले शिशुदेखि 4सम्म चलेको स्कुल छ। शिशुको लागि त एकजना शिक्षक हुनुहुन्छ, 1देखि 4सम्म 3जना शिक्षक छौँ हामी। 3जनाले 1देखि 4सम्म पढाउन गाह्रो भइरहेको छ। यहाँ अभिभावकहरू पनि हुनुहुन्छ, प्रत्यक्ष अहिले यहीँ उपस्थित हुनुहुन्छ। त्यहाँ खुरुरियाका अभिभावकहरू उपभोक्ता भएको हुनाले त्यहाँ अलिकति हामी विद्यालयमा शिक्षकको अभाव भएर पढाइमा अप्ठ्यारो भइरहेको छ। परलाई यताउता हिँड्ने काम परिरहन्छ, अनि गएर आफ्नो अधिकार हुन्छ सबैको, शिक्षकको आफ्नो घरमा समस्या हुँदा, बिरामी हुँदा बिदा लिने अधिकार हुन्छ। त्यसो गर्दाखेरि कहिले कसले बिदा लिने, परलाई यताउता हिँड्ने काम परिरहने अफिसियल कामहरू, त्यसले गर्दा पढाइमा थोरै डिस्टर्ब भइरहेको छ। कम्तीमा एकजना शिक्षक कतैबाट सङ्घ संस्थाबाट रकम उपलब्ध गराइदिनु भयो भने अब केही गाउँघरका भाइ बहिनीहरूलाई अलि भनेको पढेर बेरोजगार भएकालाई कम थोरै तिनो रकम भएर दिएर भए पनि विद्यालयमा सेवा गर्न लगाउनुहुन्थ्यो भन्ने अपेक्षा छ, हामीले अपेक्षा राखेका छौँ। र हाम्रो मात्रै विद्यालय नभएर अब यो सेवा क्षेत्र भएका भित्र भएका विद्यालयहरूलाई पनि त्यहाँको आवश्यकता बुझेर सहयोग गर्ने एउटा कार्ययोजनाभित्र राखिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, कार्य समितिलाई। वार्षिक कार्ययोजनाभित्र विद्यालयको आवश्यकता अनुगमन गरेर हेर्ने अनि आवश्यकता अनुसार सकेको सहयोग, अब नसकी नसकी रकमै नभएर सहयोग गर्नुहोस् भन्न त सकिँदैन, रकम भएसम्म विद्यालयलाई प्राथमिकता दिनुहोला। तपाईँहरूका छोराछोरीले नै पढ्ने हो, उपभोक्ताहरूका छोराछोरीले पढ्ने हो विद्यालयमा त। यहाँ कहीँ बाहिरबाट आएर पढ्ने बालबालिका त छैनन्, हाम्रो आफ्नै गाउँघरका भाइ बहिनी छोराछोरी भनौँ छोराछोरीहरूले पढ्ने स्कुल भएको हुनाले त्यसलाई एउटा प्राथमिकतामा राखिदिनु होला भन्ने म अनुरोध गर्दै यो कार्य समितिको अब चाहिँ कार्यकालमा राम्रो काम गर्नुहोला, यहाँको वातावरण जोगाउने, यहाँको जनताको पिरमर्का बुझ्ने, अनि गएर यहाँको चाहिँ हाम्रो वनसँग सम्बन्धित पैदावारबाट जनताको जीवन स्तर उकास्ने र यहाँको चाहिँ सौन्दर्यीकरण गर्ने लगायतको कामहरू यहाँहरूले गर्नुहोला भन्ने अपेक्षा राख्दै सबैलाई कार्य समिति लगायत यहाँको सबैलाई चाहिँ हामी यो वनघुस्री सामुदायिक वनको उत्तरोत्तर प्रगतिको लागि म शुभकामना दिँदै मेरो मन्तव्य छोटो यही टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद।